आज म हजुरहरूसँग बिना प्याज लसुन टमाटरको गुलियो अमिलो ट्वाक्क परेको फर्सीको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै मिठो बनेर तयार हुन्छ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. फर्सी खान धेरैजना साथीहरूले मन पराउनु हुँदैन, खास गरी बच्चाहरूले त झन खान मन पराउँदैनन्। सो आजको यो रेसिपी यति राम्रो छ साथीहरू, फर्सी नखाने साथीहरूले एकदमै रुचाएर खानुहुन्छ। साथै प्याज लसुन अभोइड गर्ने साथीहरूको लागि यो रेसिपी पनि एकदमै पर्फेक्ट हो। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो रेसिपी स्टार्ट गरौँ। बिना प्याज लसुन टमाटरको आजको एकदमै मिठो रेसिपी बनाउनको लागि यहाँ मैले एउटा सानो साइजको हरियो फर्सी लिएकी छु, जसलाई मैले यसरी टुक्रा टुक्रा पारेर काटेर राखेकी छु। हजुरहरूले यसलाई बोक्रा नफालिकन पनि पकाएर तयार पार्न सक्नुहुन्छ, तर बच्चाहरूले खान अलिकति रुचाउँदैन। सो म अब यसको बोक्रा फालिहाल्छु। यसरी एउटा चाकुको सहायताले हामीले फर्सीको बोक्रालाई छिलिहाल्छौँ, एकदमै सजिलो हुन्छ। साथीहरू बिना प्याज लसुनको पनि यो फर्सीको तरकारी यति मिठो बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो मैले फर्सीलाई छिलेर 3-4 चोटि मजाले धोइसकेकी छु। अब यसरी हामीले सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। यहाँ म अब कुरा गर्दा गर्दै जम्मै फर्सीलाई काटेर तयार पारिसकेकी छु। अब हामीले यसलाई पकाउन ग्यासतिर लागौँ। फर्सीको सब्जी बनाउनको लागि कढाईमा म तोरीको तेल राख्दैछु। तोरीको तेलमा फर्सीको सब्जी एकदमै मिठो बनेर तयार हुन्छ। साथीहरू आजको यो सब्जी हामीले सुक्खा बनाउनेछौँ, जसमा हामीले पानीको खासै युज गर्ने छैनौँ। त्यसैले यहाँ मैले तेल अलिकति धेरै राखेकी छु। तेल राम्ररी तातिसकेपछि मैले यसमा एक चम्चा पञ्चफोरन राखेँ। यदि पञ्चफोरन छैन भने हजुरहरूले यहाँ आधी चम्चा मेथी पनि राखेर फुराउन सक्नुहुन्छ। साथै म यसमा थोरै हिङ पनि राख्दैछु। हिङको फ्लेभर फर्सीको सब्जीमा एकदमै मिठो हुन्छ। यो सँगसँगै म दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। अब हाई फ्लेममा हामीले यी सबै मसलाहरूलाई एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब यतिको फुराइसकेपछि हामीले यसमा जम्मै काटेर राखेको फर्सीलाई एड गरिहाल्छौँ। यसरी कढाईमा फर्सी राखेसँगै हामीले यसलाई ढाकेर 1 मिनटको लागि छोडिदिन्छौँ, जसले हाम्रो फुराएको मसलाको फ्लेभर यसरी सब्जीमा आओस् भनेर। अब 1 मिनटपछि हामीले यसलाई खोलेर एकचोटि एकदमै मजाले चलाइहाल्छौँ। अब म फर्सीमा दुईवटा काटेको हरियो खुर्सानी राख्दैछु। यो सँगसँगै आधी चम्चा बेसार पनि राखेँ र साथै मैले यसमा स्वादअनुसार नुन पनि राख्दैछु। अब सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई हाई फ्लेममा 2 मिनटको लागि ढाकेर पकाउँछौँ। यहाँ मलाई फर्सीलाई हाई फ्लेममा छोपेर पकाएको 2 मिनट जति भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई एकदमै लो बनाइहाल्छौँ। लो फ्लेममा हामीले फर्सीको सब्जी बनाउनेछौँ। सो अब सबैलाई राम्ररी मिक्स गरेर अब हामीले यसमा राख्छौँ 1 चम्चा जति कसुरी मेथी। कसुरी मेथीको स्वाद फर्सीको तरकारीमा एकदमै मिठो हुन्छ। यदि कसुरी मेथी छैन भने हजुरहरूले यहाँ कालो मरिचको धुलो पनि राख्न सक्नुहुन्छ। साथै मैले यहाँ 1 चम्चा जति धनियाँ पाउडर राखेँ। यो सँगसँगै मैले यसमा आधी चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। अब सबैलाई एकदमै मजाले मिक्स गरिहाल्छौँ। साथीहरू यति बेला यो सब्जी हेर्नमा जति मिठो छ खानामा पनि एकदमै मिठो हुन्छ। सो सबैले राम्ररी मिक्स गरेर हामीले यसमा एकदमै थोरै मात्रामा पानी राख्छौँ, जसले हामीले राखेको मसला एकदमै मजाले पाक्छ, काँचो रहँदैन। सो सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई ढाकेर लो फ्लेममै पकाउँछौँ। बेला बेलामा चलाउँदै हामीले यसलाई 5-6 मिनटको लागि अझ पकाउँछौँ। यो एकदमै छिटो बनेर तयार हुने तरकारी मध्ये एक पनि हो। सो यो म्याक्सिमम पाक्न 10 देखि 12 मिनटको टाइम लाग्छ। यहाँ मलाई लो फ्लेममा फर्सीलाई छोप्दै खोल्दै पकाउँदै गरेको लगभग 6-7 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ कति मजाले यहाँ फर्सी सफ्ट भइसकेको छ। साथै हाम्रो मसलाहरू पनि एकदमै मजाले फ्राई भइसकेको छ। अब म यसमा आधी सानो चम्चा जति गरम मसला राख्दैछु। त्यो सँगसँगै आधी चम्चा म यसमा आमचुर पाउडर राखेँ। यो सँगसँगै मैले यसमा आधी चम्चा चिनी पनि राखेँ। साथीहरू यसरी यो सब्जी अमिलो पिरो गुलियो ट्वाक्क परेको एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि मैले भनेर यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो सबैले राम्ररी मिक्स गरेर अब हामीले हाई फ्लेममा यसलाई ढाकेर मात्र 1 मिनटको लागि अझ पकाउँछौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ।
ल यहाँ हेर्नुस् त साथीहरू, बिना प्याज लहसुनको कति मिठो र एकदमै छिटो फर्सीको सब्जी बनेर तयार भएको छ। यसरी बनाएको फर्सीको सब्जी स्पेसली हजुरहरूले रोटी पुरी परौठासँग सर्भ गर्न सक्नुहुन्छ। यसको कम्बिनेसन रोटी पुरी परौठासँग एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो फर्सीको तरकारीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.